ल कफी चाहिँ रेडी भइसक्यो साथीहरू, अहिले कफी पिउँदैछु म। अनि यहाँ भजन पनि हुँदैछ। इग्नोर my यो भित्ताहरू, ब्याकग्राउन्ड एकदम फोहोर छ। ल अब यो सुन्दै खाना बनाउनु पर्छ है। ए ए ए मेरो यो त बाहिर राख्ने कुर्सी त। विनायक नमो नमः गणपति बाप्पा मोरया। कहिले ठुलो हुने हो क्या यार, कहिले ठुलै हुन्न यो। विनायक नमो नमः विनायक नमो नमः गणपति बाप्पा मोरया। तरकारी पकाउने तयारीमा यहाँ तरकारीहरू काट्दैछु म चाहिँ यति बेला। आज मेरो तरकारीमा के छ भनेदेखि आज मेरो तरकारीमा आलु र गुन्द्रुकको झोल छ। चिसो चिसो छ नि त, अनि मलाई चाहिँ जाडो मौसममा आलु भटमास गुन्द्रुकको झोल खान एकदम मिठो लाग्छ, तातो तातो खानासँग। तर भटमास आलु झन् बेस्ट। मेरोमा आज भटमास छैन, सो आलु र गुन्द्रुकको झोल मात्रै बनाउँछु। ल मेरो खाना साथीहरू यो छ, के भन्छ त्यो सिद्राको अचार यहाँ छ, करेला काउली आलु, यहाँ छ गुन्द्रुकको झोल। अब खान्छु। ल यहाँ खाँदा खाँदा कता कता आइपुगेँ म त, धेरै मासु खानेमा पाइपुगेँ।
आमा भ्लगमा आउनु थाल्यो क्या अब।
भलगमा आउनु थाल्दाखेरि यहाँ यस्तो रहेछ। म चाहिँ गुन्द्रुकको झोल खाएर बस्नु लागेर।
नाटक नगर न यहाँ धेरै। भ्लगमा फेरि ए सबै एउटै भाँडाले चलाख त भन्ला नि।
कसले चाहिँ चलाउन र भाँडै पछि। ओ मैले धेरै नराख न यो साग, चिसो लाग्छ मलाई।
ए मनै पर्दैन पो त, लाग्छ चिसो, मन पर्दैन भन्नु नि सिधै।
गुन्द्रुकको झोल पनि चाखौँ न, मासुको झोलमा हाल त्यहाँ सबैलाई।
म त साग खाने हो मजाले,
खो खो
के भएर ल्याएको खाने भनेर। दाल
दाल नहाल कि गुन्द्रुक झोल हाल्नु नि मिठो छ भनेको।
नि।
गाइज होइन, म चाहिँ भर्खरै क्या, म चाहिँ बाहिरतिर गएर आएको, अनि आज त दिनभरि घरमा नि बस्न नि पाएन, यताउता दौडा दौडै छ मेरो काम कति भएर। अनि बाबुलाई स्कुलबाट ल्याएर भर्खरै म मेरो लागि कोसेली आएको छ, त्यो कोसेली रिसिभ गरेर आउँदैछु। हेर्नु मेरो आया फर्स्ट हेर्ने छ यो मेरो झोलाबाट के के निस्किन्छ है। अब चाहिँ मलाई घरबाट बा र आमाले पठाइदिनु भएको होइन। नयाँ गुन्द्रुक गाउँबाट आएको क्या, यो चाहिँ मेरो घरबाट आएको सामान, नयाँ गुन्द्रुक रहेछ यो। यहाँ अरू के के खाएँ यहाँ? आम्मामा, कहिले आइसक्नु हौ यत्रो मैले साग। लोकल कुखुराको मासु गाइस पुरै काटेर पठाइदिनु भएछ। गाइस। दुध र मही यो चाहिँ यो घिउ मेरो फेसै देखेन क्या यसले सागले। साग वा घिउ देखेको छैन होला तर दामी छ यो घरकै घिउ हो क्या। म चाहिँ बाहिर बाहिर कि घरको खान्छु कि माइत खान्छु, नभए म अरू कसैको घिउ खाँदिनँ, अरू कसैको घरबाट बनाएको घिउ खाँदिनँ, मलाई घिन लाग्छ। खजाना त यो हो, यो चाहिँ मेरै लागि होला। यो चाहिँ मेरै लागि पठाइदिनु भएछ। लेमन, मलाई यिनीहरूमा के लगाव छैन गाइस, यति पाएपछि। यो खाने बेला भएको छैन नि त, अझै खाने बेला भएको छैन तैपनि। अनि यहाँ मासुलाई म किन्दिनँ के यतातिर यो अदुवा सदुवाहरू किनेर हाल्दिनँ, अनि यसको लागि स्वादमा हुन्छ भनेर पठाइदिनु भएको होला। मेरो जसरी घरबाट यसरी सामान कसको आउँछ कमेन्ट गर्नु है साथीहरू। ल यसपालिको मेरो जाडोको लागि यहाँ गुन्द्रुक छ, यो नयाँ गुन्द्रुक रहेछ यसपालिको। बिहान पकाएको चाहिँ पोहोरकै हो के, त्यही पनि कस्तो मिठो अमिलो भएर बसेको। पोहोरको पनि त्यो घरबाटै पठाइदिनु भएको मलाई आमा र बाले। यहाँ छ यो त मेरो अहिले खाउँ खाउँ लागेको तर म खाँदिनँ, अहिले बेलुका भात खानुपर्छ। सबसे मिठो यहाँ। यता चाहिँ खाना पाक्दैछ अनि यहाँ चाहिँ भयो तरकारी। यो चाहिँ भुटेर पिसेको ऊ हो क्या, खुर्सानीको र ऊको पेस्ट के अरे धुलो, जिराको धुलो, खुर्सानी र जिराको धुलो यहाँ छ। यो गरम मसला अनि मिट मसला जान्छ यसमा। अब रायो साग पकाउन लगाइरहेको छु। मैले चाहिँ खाना बनाइसकेपछि पछि फेरि बाहिर खाना खान जाने भन्ने प्लान भयो, त्यही भएर मैले बनाएको खाना चाहिँ त्यतिकै छोडेर हामी चाहिँ यहाँ खाना खान आएको छौँ। त्यो केही होइन कि त्यो पानी हो, केही होइन, त्यो तातो पानी हो।
खायो खायो अगाएको चिल्ला खानु भनेर अस्ति नै पहिला चिनाइ दिएन।
उसले चाहिँ मोमो खाने रे, खाना नखाने रे। ल
ओहो अचार त पोथेले त ऊ सबै उम्लेर गयो अचार त।
सबै हो,
तिमीलाई त मैले प्लेटमै हालेर ल्याइदिनु पर्ने रहेछ अचार।
पिरो चाहिँ नखाऊ है,
खान्छु म। पिरोको किरा हो अनि
किरै हो।
यसो गरेर चाँडै नै आउँछ।
पिरो भएको छैन, हेर मुख।
ल छोरोले बाबालाई खुवाएको एउटा भिडियो बनाउ त ल।
अब त्यसले भाँडा हाम्रो नि भयो भयो खाऊ तिमी नै।
खाऊ खाऊ तिमी, हाम्रो खाना आइसक्यो।
ल ल बाबालाई खुवाइदेऊ त, कस्तो देखिने हेर। ए ल।
कुरो के हो यो?
यो पनि चिकन नै हो? ए तपाईँले कुन फिस है? मैले चिकन भनेको होइन, हाम्रो चाहिँ चिकन, हामी तिनजना चिकन हो, दाइ र मन्जु चाहिँ यता एउटा त्यो चिकन हो, एउटा
सबको एउटा फिस फिसै है।
बनाइरहेको छु मैले, रेकर्ड गरिरहेको छु। बाबु यसलाई यसो तेर्सो पारेर राखिदेऊ त यहाँ।
तपाईँको फिस खाने पनि हो?
यता फिस, यो हाम्रो मेरो चिकन सेट, मिस्टर तामाङको यो के सेट?
यो खाने कि नखाने?
यहाँ चिकन भयो, यहाँ चिकन भयो, यहाँ चाहिँ फिस भयो।
जाने के मजा भयो होइन?
छैन र? होला नि,
सक्यो रे।
त्यसमै खाना खाऊ।
काटा हेरौँ न।
काँटा के गरेको? झन्डा गाड्दैछ कस काँटा?
बाबाले खुवाइदिन्छ है मामा है। दही खाऊ ल खाऊ।
अब खाऊ खाऊ नल। म पनि सुरु गर्छु। यति बेला चाहिँ हामी खानासाना खाइसक्यो, सबैजना भुँडी फर्काएर मोबाइल चलाउनु पालो। सरको सेकेन्ड लट मोमोज। ल मोमो तैँले आइसक्यो।
खाइसक्छ? सघाउनुपर्छ म आगमन हेल्प गरिदिनुपर्छ।
अब त कसले पनि सघाउँदैन होला, पेट सबैको फुलिसक्यो।
सघाइदिनु होला।
ले ले अब हामी फर्केको गाइस। कस्तो राम्रो दगन हजुर बाई। जाने हो तिमीहरू? यहाँ हो हामी आएको चाहिँ गाइस, स्वयम्भू भगवान पाउ। ए म चाहिँ तिमीलाई मात्र खिचिरहेको रहेछ। जाने हो जाऊ च्याप्पसम्म।
चाबी खोइ होइन घरको।
उता गाडी आइरहेछ,
बिस्तारै है, अगाडि बस्छ, बिस्तारै लाग्छ नि त।
अगाडि बस्छ सानो
बाई।
आँखा छेल्छ।
अब अङ्कल भन्दा पनि ठुलो हुँदो रहेछ तिमी।
बाबु, त्यहाँ गएर मामासँगै सुत, नउठ है, ऊ त्यहाँ अङ्कलसँग सुत ल।
यो उठेपछि त अनि Mummy bye.
ल हामी आउँछौँ, सुत्दै गर ल।
सुन त, आगमन बाटोमा नआउँछ होला फेरि, लग्छ नि दुईजना यहीँ।
अँ त्यहाँ मोबाइल छैन है, त्यहाँ गएर चुप लाएर सुत्ने त्यहाँ।
Okay bye.
ल बाई
पछाडि बस्नु
बाई बाई,
ओइ बिस्तारै जाने अङ्कल, ऊ यति उठ्छ अनि
बिस्तारै लैजाऊ।
ल अप्ठ्यारो भयो होला क्या अगाडि छेउमा।
हो चिच्याउँदै गयो। ल अब हामी पनि अब पेट घटाउँदै दौडिनु पर्यो। अबै फाइट गऱ्यो क्या।
मिठो है, मिठो थियो है।
मिठो लाग्यो, मिठो रहेछ।
मलाई त एउटा पनि धेरै
स्वयम्भू यहाँ मुनि छ। अनि म छु यहाँ गाइस। अनि म भात कस्तो लाग्यो भन्नु, भात कस्तो लाग्यो, भात कस्तो लाग्यो भन्नु।
यहाँ नगरौँ, यो भिडियो हालेर बेइज्जत गर्छ।
भगवान पाउ चाहिँ यस्तो सुनसान हो, कति रमाइलो हुन्छ है यतिखेर हिँड्नलाई। हेर कान रमाइलो त हुन्छ, तर यतिखेर नराम्रो मान्छेहरू बेसी हुँदो रहेछ।